पछिल्लो समयमा चर्चित हास्य कलाकार बले सागर लम्सालका पिता वरिष्ठ लोकदोहोरी गायक राजेन्द्र लम्सालको निधन भएको छ। लोकगायक राजेन्द्र लम्सालको निधन भएको छ र 12 वर्षदेखि नै स्पेनमा बस्दै आएका 60 वर्षीय गायक लम्सालको सोमबार राति निधन भएको उनका भान्जा तथा सङ्गीतकार एवं गीतकार शिव हमालले जानकारी दिएको छन्। लाम्साल मोडल तथा कलाकार सागर लम्सालका बलेका बुवा हुन्। लम्साल पहिलादेखि नै बिरामी थिए र भान्जा नाता पर्ने सङ्गीतकार हमालका अनुसार राजेन्द्र अत्याधिक मादक पदार्थ सेवन गर्थे। पछिल्लो समयमा पिसाब सम्बन्धी समस्या देखिएको थियो। आचार्यको पार्थिव शरीरलाई स्पेनबाट नेपाल ल्याइने भएको छ। भिडियोमा छायाङ्कनका लागि पोखरा पुगेका सागर लम्साल पनि काठमाडौँमा फर्कँदैछ। राजेन्द्रको लोक गायन क्षेत्रका पाका गायक पनि हुन्। उनले गाएका दर्जनौं गीतहरू लोकप्रिय छन्। जापान टोकियो, डोरीको तीन फुदा, वालिङ फिरफिरे, शिरमा रिबन, सलको पछ्यौरी, वीरको टुनी, मर्स्याङ्दीको पुल, आमाको तिम्रो दुधको बारा, राइनासोस कोटको वीर, निलो पछ्यौरी लगायतका गीतहरू उनका लोकप्रिय रहेको छन्। जापान टोकियो उनको सर्वाधिक चर्चित गीत हुन्। गायकको नाममा नपाए पनि धेरै सुक्खामा चाहिँ धेरै मुखमा यो गीत अहिले पनि झुन्ड्याएको छन्। उनको निधनमा कलाकर्मीदेखि सामाजिक सञ्जालबाट श्रद्धाञ्जली दिइरहेको छन्। गायिका सिलसिला आलेले बाल्यकालबाट नै आचार्यको आवाज सुन्दै आएको भन्दै लेखिएको छन्। बाल्यकालमा उहाँकै आवाजमा गीत सुनेर गाउने प्रेरणा मिल्यो। साह्रै मिठो र आवाज पनि र मधुदृष्टि भाषामा आदरणीय दाजु राजेन्द्र लम्सालको निधनले स्तब्ध छु। लोकगायक रामजी खाँडले पनि श्रद्धाञ्जली उहाँलाई दिनुभएको छ।